म अमेरिकामा सन् 2002 सालमा अध्ययनको लागि गएको थिएँ। 2012तिर फर्केको। खै यो हाम्रो देशमा चाहिँ यो अचम्मको कुरा हो, गएपछि किन मान्छे फर्क्यो भनेर प्रश्न गर्छ होइन। अब दिनभरि चरा उडेर गए पनि बेलुका त गुडमै आउने होइन र। गोरेको दास भएर बस्नु मन लागेन। नेपाल जाने, बिहे गर्ने, अनि त्यसपछि के गर्ने त्यही विचार गर्ने भनेर आएको। कुनै कुनै देखेको सपनाहरू चाहिँ पुरा हुँदो रहेछन्, त्यही भएर सपना देख्नु पनि छोड्नु नहुने रहेछ। आत्मा चाहिँ कताबाट खुसी हुँदो रहेछ। अनि त्यो एउटा त्यो पसल खोलेको दिनको भिडले एउटा आनन्द दिएको थियो। अमेरिकामा बसेर अध्ययन गरेर, पढाइ भ्याएर, सिकेर, संसार हेरेर अनि आफ्नो देशमा फर्केर दुःख गर्न पाउँदा एकदम खुसी छु। मेरो लागि दसैँ, तिहार, तिज, छठ, होली भन्दा मेरो व्यवसाय महत्त्वपूर्ण हो। म अमेरिकामा सन् 2002 सालमा अध्ययनको लागि गएको थिएँ। 2012तिर फर्केको। खै यो हाम्रो देशमा चाहिँ यो अचम्मको कुरा हो, गएपछि किन मान्छे फर्क्यो भनेर प्रश्न गर्छ होइन। अब दिनभरि चरा उडेर गए पनि बेलुका त गुडमै आउने होइन र। सो म पनि केही समय अब बाहिर डुलेँ अनि अब बेलुका गुडमै फर्के जस्तै आफ्नै देश त फर्किनै पऱ्यो। सपना पनि व्यक्ति व्यक्ति पछि फरक हुँदो रहेछ। अब व्यक्तिगत रूपमा मलाई चाहिँ अर्काको देशमा बस्नुभन्दा आफ्नै ठाउँ फर्किनलाई नै रुचि जाग्यो भनौँ न। यसलाई चाहिँ मैले मोडर्न स्लेभरी भन्छु। अनि मलाई यो गोरेको दास भएर बस्नु मन लागेन। अब यहीँ फर्केर स्ट्रगल हसल गरेको, अब अभियसली फ्यामिलीहरूलाई चाहिँ किन यो दुःख गरिरहेको होला यहाँ भने जस्तो त्यो मिक्स्ड इमोसन्सहरू छ। अब फर्केकोमा खुसी पनि छ उनीहरू, उतै भएको भए पनि उसलाई ठिक हुन्थ्यो कि भने जस्तो पनि, तर उनीहरू खुसी नै छन्। सन्तानसँगै भएको कसलाई नरमाइलो लाग्छ र। अनि उहाँहरूले मलाई जहिले पनि फर्किनलाई चाहिँ जहिले स्वागत गरिराख्नु भएको थियो। नेपाल जाने, बिहे गर्ने, अनि त्यसपछि के गर्ने त्यही विचार गर्ने भनेर आएको भन्नाले यहाँ नेपाल फर्केपछि म के गर्छु त्यस्तो केही पनि सोचाइ थिएन, खालि फर्किने मात्रै सोचाइ थियो होइन। फर्किने बित्तिकै पनि सुरु व्यवसायमा हात हालेको होइन, केही समय यहाँ खर्च गरेर अनि जानेको कुरा थियो, पिज्जाको बारेमा ज्ञान थियो, अनि केही गरौँ भन्दाखेरि अनि यसमा हात हालियो अनि यसले राम्रै रिजल्ट दिइरहेको छ। एकजना सेफसँग मेरो मित्रता थियो र उहाँले मलाई पिज्जाको बारेमा ज्ञान दिनुहुन्थ्यो अनि मैले त्यो ज्ञान लिइरहेको थिएँ। अनि त्यो हाम्रो एउटा गफ गर्ने बाटो हुन्थ्यो, हामी बनाउँथ्यौँ, खान्थ्यौँ। अनि त्यो ज्ञान चाहिँ अहिले त्यो मलाई अहिले युज भयो। म साथीहरू हामी एउटा ठाउँमा पिज्जा खान गएको थियौँ। अनि त्यसपछि हामीले पिज्जा मगाएपछि पिज्जा टेबलमा आएपछि हामी सबै हाँस्यौँ त्यो पिज्जा देखेर। त्यो पिज्जा नै थिएन कि त्यो के थियो के थियो होइन। अनि त्यसपछि मैले त्यो सर्भर भाइलाई, भाइ यो कसरी बनायो यस्तो राम्रो पिज्जा भनेपछि उसले यो पिज्जा त हामी मोमो पकाउने भाँडोमा बनाएको भन्यो। अनि यो त अति नै भयो, अब हामी चाहिँ जानेको छौँ, बरु हामी नै अथेन्टिक पिज्जा बेच्न सुरु गरौँ भनेर अनि त्यहीबाटै सुरु भएको हो। पिज्जा कटर भनेर सुरु गरेका थियौँ सुरुमा म अनि केही साथी मिलेर हामीले 100 रुपियाँमा एउटा ठुलो स्लाइस पिज्जा पाउने त्यो 17वटा जस्तो आउटलेट पनि त्यसको खुलेको थियो। अनि मेरो यात्रा त्यहीँबाटै सुरु भएको। अमेरिकामा हाम्रो त्यो कलेजको गर्मी बिदा हुँदा चाहिँ हामी एउटा त्यो बिदामा घुम्न जान्थ्यौँ। त्यो समुद्री सहर थियो त्यो। अनि त्यहाँ चाहिँ एउटा फ्राइज पाउने ठाउँ थियो, फ्रेन्च फ्राइज पाउने ठाउँ। अनि त्यो तपाईँको 400-500 मिटर लामो मान्छेको ताँती लाइन लागेको हुन्थ्यो कि त्यो फ्राइज खानलाई मान्छे 1 घन्टा 2 घन्टा जस्तै कुर्थे त्यो एउटा फ्राइज खानुको लागि। अनि म जहिले त्यो त्यहाँ हिँड्दाखेरि अनि आहा मेरो पनि यस्तै एउटा कुनै व्यवसाय भए त क्या रमाइलो हुन्थ्यो भने जस्तो लाग्थ्यो। भाग्यवश त्यो हाम्रो पहिलो दिन त्यो कुमारी हलनेर सुरु गऱ्यौँ, हाम्रो पसलबाट कुमारी हलसम्मै लाइन लाग्यो। कुनै कुनै देखेको सपनाहरू चाहिँ पुरा हुँदो रहेछन्, त्यही भएर सपना देख्नु पनि छोड्नु नहुने रहेछ। त्यस्तो भिड गर्दा त त्यो आत्मसन्तुष्टि, यो भित्र आत्मा प्रसन्न भएको फिलिङ्स हत्तपत्त आउँदैन। अनि लामो समय बाहिर बसेर आएपछि किन नेपाल के ए होइन के छ तँलाई, अनि मलाई हो हामीलाई त्यो झेलिराख्नुपर्छ होइन, त्यो सबै थाहा छ देशको स्थिति। तर बेला बेलामा चाहिँ कहिलेकाहीँ यो आत्मा चाहिँ कताबाट खुसी हुँदो रहेछ।
अनि त्यो एउटा त्यो पसल खोलेको दिनको भिडले एउटा आनन्द दिएको थियो। अनि अस्ति अर्को जेनजी आन्दोलनको दिन पनि आत्मा खुसी थियो। एउटा ठुलो परिवर्तन हाम्रो जुनीमा देख्न पाउनु कल्पनाभन्दा बाहिरकै विषय भइसकेको थियो। अमेरिकामा बसेर अध्ययन गरेर, पढाइ भ्याएर, सिकेर, संसार हेरेर अनि आफ्नो देशमा फर्केर दुःख गर्न पाउँदा एकदम खुसी छु। बाहिर जानुहोस्, सिक्नुहोस्, दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, सकेसम्म ज्ञान बटुल्नुहोस्, तर फर्केर घरै फर्किनुहोस्। अनि त्यही मेहनत, त्यही इमान्दारी, बिना अल्छी, बिना सर्टकट, पुरा इमान्दारीपूर्वक गर्नुहोस्। तपाईँले फर्केर उता हेर्नै पर्ने दिन आउँदैन, सन्तुष्टि भेटिन्छ। आफू दृढ हुनुपर्छ, आफ्नो त्यो उसमा डगमगिनु हुँदैन। अप्ठ्यारोहरू भनेको त जीवन भनेकै अप्ठ्यारोसँग सधैँ जुझ्ने हो। अप्ठ्यारो नै परिस्थिति सधैँ नै आउने हो, सुगम परिस्थिति कहिल्यै पनि बसिराख्दैन। त्यही भएर हामीले आफूलाई एकदम रेडी गर्नुपर्छ। म जस्तो समस्यालाई पनि झेल्न तयार छु भनेर आउनुपर्छ। घर आएपछि कहिले एक्लो भइँदैन। त्यही भएर घर फर्किनुलाई म डराउनुपर्छ भन्दिनँ। जस्तै जड्या कुट्ने बाउ भयो भने पनि घरमा त माया गर्छ, राति सुत्या बेला सिरक ओढाइदिन्छ। यदि तपाईँहरू अब विदेशबाट देश फर्किँदैछु र म त्यहाँ गएर के गरौँ भनेर अन्यलमा हुनुहुन्छ भने होइन, आफ्नो कमजोरी र आफ्नो दक्षता केमा छ त्यो छुट्याउनुहोस्। त्यो पहिले आफूले आफैलाई नै स्वविश्लेषण गरिसकेपछि हजुरले धेरै कुराहरू त्यहीबाटै थाहा पाउनुहुन्छ, अगाडि कसरी बढ्ने नबढ्ने। अनि यदि बढ्ने निधो गरिसकेपछि केही नभए पनि कम्तीमा एक वर्ष चाहिँ जस्तो परिस्थितिमा पनि म त्यसलाई छोड्दिनँ, म त्यसमा लागिरहेको छु भनेर चाहिँ त्यसको लागि बजेट छुट्याउने हो कि समय छुट्याउने हो, के छुट्याउने हो, 2 महिना गरेर हेर्छु, 3 महिना होइन कि एक वर्ष त्यसलाई दिनैपर्छ इमान्दारीपूर्वक निरन्तर। त्यसपछि त्यसले आफ्नो रिजल्ट देखाउँछ नै। अर्काको देखासिखी गरेर निर्णय नलिनु होला। त्यो हाम्रो समाजमा त्यो एउटा अर्काको देखेर अनि ए त्यो चल्दो रहेछ भनेर गर्ने परिपाटी र चलन छ। त्यस्तो चलनहरूमा चाहिँ आफू लाग्नु भएन, आफूले चाहिँ आफ्नो दक्षता हेर्नु पर्यो होइन। हामीले युट्युब गुगलहरूमै हेऱ्यौँ भने पनि धेरै व्यक्तित्वहरूको कथाहरू अहिले हाम्रो उसमा छ। हरेक एक दुईचोटि फेल भएर एक दुईचोटि हन्डर खाएर पनि माथि बढेका कथाहरू पनि धेरै नै छन्। त्यसैले नेपालमा गर्न नसकिने केही पनि छैन, नेपालमा सम्भव छ, धेरै अथाह सम्भव छ। खालि हामीले आफ्नो भावनालाई दृढ राख्नु पर्यो, इमान्दारिता छोड्नु भएन, मेहनत गर्नु र सबभन्दा महत्त्वपूर्ण अनुशासन हो। हेर्नुहोस्, व्यवसाय अथवा कुनै पनि प्रोफेसनमा लाग्ने भने अनुशासनमा रहेर गर्नुभयो भने एकदमै तपाईँलाई कहिले पनि त्यसले अप्ठ्यारो बाटोतिर लाँदैन। Discipline is the key. माया पिज्जाको लगानीमा चाहिँ मेरो 10 वर्ष अमेरिकाको अनुभव, मेरो दुईवटा डिग्री। अब मेरो लागि दसैँ, तिहार, तिज, छठ, होली भन्दा मेरो व्यवसाय महत्त्वपूर्ण हो। मेरो सहयोगीहरू चाहिँ अहिले 3जना बहिनीहरू हुनुहुन्छ, म शुद्ध 4जना। संसारभरि नै प्रख्यात छन्, वीर नेपाली, स्वाभिमान नेपाली होइन, मेहनती नेपाली। त्यसलाई शब्दमा मात्रै नराखौँ होइन, त्यसलाई चाहिँ हामीले कर्म गरेर देखाउनुपर्छ। सफलता त हेर्छ तपाईँले थाहा नपाउँदा नपाउँदै तपाईँलाई अँगालिरहेको हुन्छ। अनि हामी त्यसमा आफूलाई आत्मसन्तुष्टि कसरी गराउने भन्ने चिज चाहिँ त्यही बेला हजुरहरूले आफै विचार गर्नुपर्छ। यो फर्किनु भनेको चाहिँ घर फर्केको हो हेर्छु है। म आफ्नो घर फर्किसकेपछि फेरि त्यो छिमेकीको घरमा गएर बस्न त चाहना त्यति आउँदैन। त्यही भएर ह्या किन व्यर्थै फर्केँ भन्ने सोचाइ चाहिँ अहिलेसम्म आएको छैन र नआओस् पनि। आफ्नो देशको जस्तो परिस्थिति भए पनि हामीले यहीँ जुधेरै गर्नुपर्छ। मलाई मोटिभेट गरेको चाहिँ एकचोटि म अमेरिका हुँदाखेरि मैले एउटा सानो क्लिप हेरेको थिएँ। यो अनिल चित्रकारजी हुनुहुन्छ है, नेपालको एउटा राम्रो उहाँले स्पिचहरू दिनुहुन्छ। त्यो ग्रेट डिप्रेसनको बेलामा यदि अमेरिकाका युवाहरू पनि आफ्नो देश छोडेर अरू समृद्ध देशमा गएको भए आज अमेरिका अमेरिका हुन्थेन। त्यहाँको युवाहरू त्यहीँ बसे, त्यहीँ स्ट्रगल गरे, त्यहीँ हसल गरे र आजको अमेरिका आजको अमेरिका भएको। त्यही भएर हामी नेपालीहरूले पनि देशको आज स्थिति कमजोर भयो भन्दैमा देश छोडेर जानु हुँदैन। बरु यहाँ जय जस्तो छ यहीँ जो गरेर हामी यहीँ बस्न सिक्यौँ भने भविष्यमा अमेरिकाले नेपाल जाउँ भनेर कल्पना गर्न सक्छ। त्यो इम्पोसिबल होइन। अमेरिकामा बसेर अध्ययन गरेर, पढाइ भ्याएर, सिकेर, संसार हेरेर अनि आफ्नो देशमा फर्केर दुःख गर्न पाउँदा एकदम खुसी छु।